नमस्ते ब्युटिफुल सोल्स, आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र म यहाँको मिडियम फर टारो गाइडेन्स रूपा खनाल सबैलाई मेरो युट्युब च्यानल व्हाइट तारा टारो रिडिङमा स्वागत तथा अभिवादन गर्न चाहन्छु ब्युटिफुल सोल्स। र आजको हाम्रो पिक कार्ड रिडिङको तयारी भइसकेको छ र आजको पिक कार्ड रिडिङको शीर्षक हुन पुगेको छ, यदि यहाँहरूले चाहिँ आफ्नो सपनामा, आफ्नो ध्यानमा, आफ्नो भिजुअलाइजेसनमा, आफ्नो कल्पनामा अर्कै संसारमा पुगे जस्तो लागिराखेको छ, कसैले चाहिँ एउटा अदृश्य शक्तिले चाहिँ यहाँलाई चाहिँ मार्गदर्शन दिइराखेको जस्तो लागिराखेको छ र यो साँच्चै हो कि या कल्पना मात्रै हो भनेर चाहिँ दोधारमा हुनुहुन्छ, यो के हो कुरा बुझ्न सक्नुभएको छैन भने आजको पिक कार्ड रिडिङ यहाँहरूको लागि नै हो। र हिडन वर्ल्डको, अदृश्य लोकको अलौकिक जीवहरू ओराकल्सले चाहिँ यो कार्डको थ्रु यहाँहरूलाई चाहिँ मार्गदर्शन दिनु हुन्छ। आज यहाँहरूको सपनाको, कल्पनाको, भिजुअलाइजेसनको, ध्यानमा बस्दाखेरि देख्ने चित्रहरूको अरू कुनै एउटा चित्रप्रति, पिक्चरप्रति यहाँको आकर्षणको कारण के हो, त्यसको मतलब के हो, किन यस्तो भइराखेको छ, हरेक समाधान यो कार्ड्सले आज यहाँहरूलाई दिनेछ ब्युटिफुल सोल्स। र यही हिडन वर्ल्ड्सको ओराकल्सले चाहिँ एउटा डोरीको काम गरिराखेको छ पृथ्वी र स्वर्ग सँग जोडिने ब्युटिफुल सोल्स। सो आजको पिक कार्डको थ्रु यहाँहरूले चाहिँ आफ्नो हर एक अदृश्य और नबुझेको जुन चाहिँ कुराहरू छ, यहाँ जुन चाहिँ यहाँसँग भइराखेको छ, त्यसको क्लियर एन्सर चाहिँ आजको कार्ड्सको थ्रु पाउनुहुन्छ ब्युटिफुल सोल्स। र यो तिनवटा पाइल छ मसँग, पाइल 1, पाइल 2 र पाइल 3। र हरेक पाइलमाथि यहाँको ध्यान आकर्षण गर्नको लागि मैले चाहिँ एउटा सानो लिटल मेडिटेटिङ बुद्ध राखेको छु। पाइल 1 माथि चाहिँ रातो लुगा लाउनु भएको छ, पाइल 2 माथिकोले निलो रङको लुगा लाउनु भएको छ र पाइल 3 माथिकोले लिटल बुद्धले चाहिँ पहेँलो रङको लुगा लगाइराख्नु भएको छ। सो कुन चाहिँ रङले अर कुन चाहिँ प्याटर्नले, के चिजले यहाँको ध्यान आकर्षण गर्छ, त्यही पाइल चाहिँ आजको यहाँहरूको पाइल हो, जसले चाहिँ हरेक तपाईँको प्रश्नको, तपाईँको उत्सुकताको चाहिँ उत्तर बोकेको छ beautiful souls. So pile select गर्ने तरिका केही पनि छैन, जस्ट आफ्नो इन्ट्युसन्सलाई कनेक्ट गर्नुहोस्, एनर्जीसँग कनेक्ट गर्नुहोस्। पाइललाई छुन सक्नुहुन्छ स्क्रिनमाथि र जुन चाहिँ पाइल चाहिँ तपाईँलाई मनपर्छ त्यही पाइल चाहिँ आजको तपाईँको पिक कार्ड रिडिङको पाइल हुनेवाला छ ब्युटिफुल सोल्स। सो कन्फ्युज नहुनुहोस्, इजिली पाइल चुज गर्नुहोस्। यदि स्टिल कन्फ्युजन छ, पाइल चुज गर्न सक्नुभएको छैन भने एकैछिन आँखा चिम्म गरेर खोल्नुहोस् र जुन चाहिँ पाइलले चाहिँ यहाँको ध्यानलाई आकर्षित गर्छ त्यही पाइल चाहिँ रोज्नुहोस् ब्युटिफुल सोल्स। र ढिला नगरिकन अब वान बाई वान पाइल रिडिङको तर्फ अगाडि बढौँ र हरेक पाइलको लागि मैले चाहिँ छुट्टै छुट्टै टाइम डिस्क्रिप्सन बक्समा लेखिदिन्छु। यदि तपाईँ चाहिँ नम्बर्सको एनर्जीसँग राम्रोसँग कनेक्ट गर्नुहुन्छ भने नम्बर्ससँग पनि रेजोनेट गरेर पाइल चुज गर्न सक्नुहुन्छ beautiful souls. Okay, hey beautiful souls, जसले चाहिँ यो रातो वस्त्र लगाउनु भएको लिटल बुद्धलाई सेलेक्ट गर्नुभएको छ, चुज गर्नुभएको छ, आउनुहोस् हेरौँ अदृश्य संसारबाट मा बस्ने अलौकिक जीवहरूले यहाँहरूको लागि के कस्ता म्यासेजेसहरू, के कस्ता सन्देशहरू पठाएका छन्। र फर्स्ट कार्डले the full moon temple, एउटा मन्दिर जुन मन्दिरको मुख्य देवता चाहिँ पूर्णिमाको चन्द्रमा हुनुहुन्छ, यस्तो मन्दिर तपाईँले आफ्नो सपनामा देखेको हुनसक्छ अर तपाईँ यदि मेडिटेसन गर्नुहुन्छ भने आफ्नो ध्यानमा हेरेको हुनसक्छ अर कुनै मुभीमा अर कुनै बुक्समा यस्तो पिक्चर्सले चाहिँ यहाँहरूको आकर्षण एकदमै इन्स्टेन्टली तान्छ। सो यदि यहाँहरूलाई थाहा छैन किन तपाईँको जीवनमा चाहिँ अदृश्य शक्तिहरूको प्रवेश भइराखेको छ, के भन्न खोजिराखेको छन् भनेर यदि यहाँहरूलाई थाहा छैन भने यहाँहरू चाहिँ अबको फुल मुन नाइटमा, अबको पूर्णेको दिनमा चाहिँ त्यो साइन्समा ट्याप गर्ने कोसिस गर्नु, त्यो सिग्नलहरू बुझ्ने कोसिस गर्नु, त्यो फ्रिक्वेन्सीसँग आफ्नो ऊर्जालाई, आफ्नो एनर्जीलाई कनेक्ट गर्ने कोसिस गर्नु, ब्युटिफुल सोल्स। किनकि अबको तपाईँको जीवनमा आउने जुन समय छ, यो चाहिँ सेलिब्रेसनको समय छ, खुसियाली मनाउने समय छ। यदि यहाँ स्टुडेन्ट, विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई चाहिँ आफ्नो शिक्षाको पिकमा, चुचुरोमा पुर्याउने छ। यदि यहाँ चाहिँ जबमा हुनुहुन्छ अर कुनै बिजनेस क्यारियरमा हुनुहुन्छ भने यहाँले सोचे जस्तै सक्सेस चाहिँ पाउनुहुन्छ। र यो चाहिँ एउटा तपाईँभित्र भइराखेको चेन्जेस जुन चाहिँ एकदम पोजिटिभ छन् र जसलाई देखेर चाहिँ तपाईँको परिवारको सदस्यहरू, साथीभाइहरू सबैजना सरप्राइज छन् कि तपाईँ आजभोलि अर्कै मान्छे हुनुभएको छ भन्ने खालको कमेन्ट्स पनि तपाईँले पाइराख्नु भएको छ आफ्नो वरिपरिको मान्छेहरूसँग, किनकि यो सबै चाहिँ तपाईँको भित्रको जुन ऊर्जा छ त्यसको चाहिँ फुल मुनसँग को चाहिँ जुन चाहिँ चुम्बकीय कनेक्सन छ त्यसको कारणले भइराखेको छ, ब्युटिफुल सोल्स। सो फुल मुनले चाहिँ तपाईँलाई एकदमै धेरै आकर्षित गर्छ र किन आकर्षित गर्छ त्यो कारण तपाईँलाई अब छिटै थाहा हुन्छ, ब्युटिफुल सोल्स। सो अबको तपाईँको जीवनमा चाहिँ एकदमै धेरै खुसियाली ल्याउँदैछ अथवा फुल मुन दिनको दिनमा चाहिँ, फुल मुनको रातमा चाहिँ तपाईँले चाहिँ अर्कै खालको एनर्जी महसुस गर्नुहुन्छ, ब्युटिफुल सोल्स। त्यो किन हो अरू कार्ड्सबाट हामीले थाहा पाउनेछौँ। र सेकेन्ड एनर्जी छ रिटर्निङ होम, घर वापसीको कार्ड हो यो। र यो घर चाहिँ यस्तो कुनै ठाउँ हुनसक्छ जुन चाहिँ तपाईँले आफ्नो इमेजिनेसनमा, आफ्नो कल्पनामा बनाउनु भएको छ अर कुनै एउटा पिक्चर देखेर अर कुनै एउटा घर देखेर अर कुनै एउटा ठाउँमा पुगेर सपनामा होस् कि अर कल्पनामा होस्, तपाईँले चाहिँ चाहनुहुन्छ कि तपाईँ यहाँबाट कहिले पनि फर्किन नपरोस्। अर यो कार्डको अर्को सङ्केत यो हुनसक्छ कि तपाईँको जीवनमा विगतमा कुनै रिलेसनसिपहरू बिग्रिएको छ, कसैसँग केही मनमुटाव छ अर थियो भने तिनीहरूसँग चाहिँ त्यो मनमुटाव मेटिएर तिनीहरूले चाहिँ तपाईँलाई फेरि आफ्नो लाइफमा welcome back गर्नुहुन्छ। तपाईँले चाहिँ जुन माया, प्रेम, ममता अर जुन सद्भावना चाहिँ आफन्तहरूबाट, साथीभाइहरूबाट खोजिराख्नु भएको थियो त्यो चाहिँ पाउनुहुन्छ। अनि everybody will welcome you, सबैले चाहिँ तपाईँलाई welcome गर्नुहुन्छ भन्ने खालको अर्को एउटा सङ्केत पनि छ यो कार्डको। र यो कार्डको अर्को मिनिङ यो हुनसक्छ कि यो चाहिँ तपाईँको चाहिँ रिबर्थ हो, तपाईँको पुनर्जन्ममा भएको कुनै घटनाहरूलाई चाहिँ तपाईँलाई सम्झाउनको लागि त्यही त्यही कुराहरू साइकलमा दोहोरिराखेको पनि हुनसक्छ। सो ट्रान्जिसन यो कार्डको पनि मेन थिम चेन्ज नै हो। सो तपाईँ चाहिँ चेन्ज हुँदै हुनुहुन्छ र पोजिटिभ वेमा तपाईँ चेन्ज हुँदै हुनुहुन्छ र यो चेन्जले चाहिँ तपाईँको जीवनको लक्ष्य के हो, तपाईँको लाइफको पर्पस के हो, त्यो पनि तपाईँलाई चाहिँ छिटै जानकारी गराउँछ। त्यसको सङ्केत, साइन्स र सिग्नल्स पनि कनेक्ट गराउँछ, beautiful souls. And the next card is healing the earth. So भर्खरै हामीले तपाईँको लाइफको पर्पस, जीवनको लक्ष्यको बारेमा कुरा गरौँ। सो तपाईँ चाहिँ यहाँ चाहिँ यो पृथ्वीमा भइराखेको नकारात्मक ऊर्जा जुन छ, नकारात्मक कुराहरू जुन छ, त्यसलाई चाहिँ त्योसँग चाहिँ लड्नको लागि फेरि जन्म लिनुभएको योद्धा हो। र तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ रुख बिरुवा, जीवजन्तुसँग चाहिँ कनेक्ट गर्नुहुन्छ, अर्थको एलिमेन्ट, पृथ्वीको एलिमेन्टहरूसँग कनेक्ट गर्नुहुन्छ। र तपाईँको राशि कन्या राशि पनि हुनसक्छ धेरैजनाको, किनकि अर्थ एलिमेन्टसँग रिलेटेड राशि हो। र अब तपाईँको जीवनमा आउने खुसीयालीमध्ये लभ, प्रेम र आदर, रेस्पेक्ट। तपाईँले आफ्नो कामबाट चाहिँ जब तपाईँ आफ्नो जीवनको लक्ष्यको नजिक नजिक पुग्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो जीवनमा एकदमै धेरै हरेक पृथ्वीमा बस्ने, अर्थमाथि बस्ने हरेक चिज, हरेक जीव जन्तु, निर्जीव सजीव सबैप्रति चाहिँ एकदमै धेरै माया दिनु पनि हुन्छ र पाउनु पनि हुन्छ। र तपाईँ चाहिँ अर्थलाई हिल गरिराख्दाखेरि तपाईँले चाहिँ एकदमै धेरै आदर सत्कार र माया हरेक चिज चाहिँ पाउनुहुन्छ आफ्नो जीवनमा, ब्युटिफुल सोल्स। र नेक्स्ट एनर्जी हिडन वर्ल्डको ओराकल्सबाट आइरहेको छ, the Isle of Wonders. So हामीले तपाईँको जीवनमा आउने वन्डर्स के के हो भन्ने नै हाम्रो टपिक हो र तपाईँको जीवनमा धेरै धेरै वन्डर्स आउँदैछ ब्युटिफुल सोल्स, लाइन लगाएर आउँदैछ। सो एउटा झरना देखाएको छ, यो पनि तपाईँको फेभरेट एउटा पिक्चर हुनसक्छ, जुन पिक्चर चाहिँ तपाईँले आजभन्दा पहिला पनि धेरै धेरै पटक हेरिसक्नुभयो। एउटा अलौकिक पक्षीहरू उडिराखेको छन् आकाशमा, चन्द्रमा र ताराहरू छन्, पानी छ, हरियाली छ। सो यस्तो ठाउँमा पुगेर आफ्नो चाहिँ मेडिटेसन गर्ने अर गएर रिल्याक्स गर्ने, गएर सधैँको लागि बस्ने तपाईँको चाहना जुन छ यो कार्डले दर्शाइराखेको छ। र रिभलेसन, तपाईँ चाहिँ एउटा खोजकर्ता हुनुहुन्छ, तपाईँको मनमा धेरै प्रश्नहरू छ जसको चाहिँ क्लियर उत्तर, एन्सर तपाईँले क्ल्यारिटीसँग पाउनुभएको छैन। तर यदि तपाईँ चाहिँ फुल मुन डेमा चाहिँ कनेक्ट गर्न सक्नुभयो, आफ्नो एनर्जिज र सिग्नल्समा ट्याप गर्न सक्नुभयो भने तपाईँको हरेक प्रश्नको उत्तर चाहिँ फुल मुन सँग छ। सो तपाईँको सबै त्यो प्रश्नको उत्तरहरू छिटै उजागर हुन्छ, रिभिल हुन्छ र तपाईँ टिचिङ प्रोफेसनमा भएको पनि सङ्केत दिइराखेको छ यो कार्डले। अर तपाईँ चाहिँ एउटा आध्यात्मिक गुरु बन्नको लागि एकदम लायक हुनुहुन्छ। तपाईँ टिचर भए पनि नभए पनि तपाईँले चाहिँ अगाडिको मान्छेले एउटा कुनै टपिक को बारेमा चाहिँ क्ल्यारिटीसँग चाहिँ बुझाउन सक्नुहुन्छ ब्युटिफुल सोल्स, आफ्नो अनुभवहरूको इक्जाम्पल्स दिएर चाहिँ। सो तपाईँ चाहिँ एउटा जन्मजात, you are born a teacher र वन्डर्स त कति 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 वेट गरिराखेको छ तपाईँलाई। Just you need to tap in, beautiful souls. Full मुनको नाइटमा पूर्णिमाको चन्द्रमाको एनर्जीसँग ट्याप हुनुहोस्, कनेक्ट हुनुहोस्। तपाईँले जे जस्तो आफ्नो कल्पनामा आफ्नो लागि एउटा घरको कल्पना गर्नुभएको छ, त्यस्तै खालको घर पाउनुहुन्छ। र यो इन्डिकेसन पनि हो कि तपाईँको ड्रिम हाउस तपाईँले छिटै पाउनुहुन्छ र तपाईँ यहाँ चाहिँ अर्थमा भइराखेको नकारात्मक ऊर्जालाई चाहिँ सकारात्मकमा परिवर्तन गर्नको लागि चाहिँ तपाईँको जीवनको एउटा उद्देश्य, लक्ष्य हुनसक्छ त्यो। र तपाईँले खोजिराखेको हरेक प्रश्नको एन्सर्स चाहिँ फुल मुन नाइटमा चाहिँ तपाईँले आफ्नो एनर्जिज अलाइन गरेर पाउन सक्नुहुन्छ, ब्युटिफुल सोल्स। सो हिडन वर्ल्डको ओराकल्सले दिएको मेसेजेसहरू यहाँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर कनेक्ट गर्नुहोस् र व्हाइट तारा टारो रिडिङलाई सब्सक्राइब गरिदिनुहोस् र धेरै माया गरिदिनुहोस् ब्युटिफुल सोल्स। र यो रिडिङ हेरिदिनुको लागि धन्यवाद। हे ब्युटिफुल सोल्स, जसले चाहिँ यो निलो वस्त्र लाउनु भएको लिटल बुद्धलाई चुज गर्नुभएको छ, आजभोलि यहाँको सपनाले, यहाँको कल्पनाले, यहाँको विचारले के भन्न खोजिराखेको छ, किन नयाँ नयाँ ऊर्जाको सङ्केत चाहिँ भइराखेको छ यहाँको मन मस्तिष्कमा, ब्युटिफुल सोल्स? सो हिडन वर्ल्डको ओराकल्सले, अलौकिक जीवले चाहिँ पठाएको म्यासेज हो, यो सङ्केत हो, the gathering. यो ग्यादरिङ चाहिँ सङ्केत हुनसक्छ एउटा वैवाहिक गठबन्धनको, यहाँले मन पराएको मान्छेसँग आगामी दिनहरूमा यहाँको विवाह सम्पन्न हुने इन्डिकेसन हुनसक्छ। अर एउटा ग्यादरिङ, जमघट, आफू जस्तै सोच भएको मान्छेहरूसँग एउटा रमाइलो पार्टी सेलिब्रेसन हुनसक्छ। र यो चाहिँ एउटा कम्प्यानियनसिप, एउटा चाहिँ साझेदारीको इन्डिकेसन पनि हो। यो चाहिँ तपाईँको व्यक्तिगत जीवनसँग रिलेटेड हुनसक्छ या तपाईँको प्रोफेसनल लाइफसँग रिलेटेड हुनसक्छ, राइट? सो बेसिकली यो कार्डको मतलब हो आफू जस्तै सोच भएको मान्छेहरूको वरिपरि र सङ्गतमा बस्दाखेरि यहाँलाई चाहिँ धेरै खुसी हुन्छ। यहाँको एनर्जिज चाहिँ एकदम हाई पिकमा हुन्छन् र यहाँलाई चाहिँ हरेक चिज चाहिँ चम्किराखेको जस्तो लाग्छ, ब्युटिफुल सोल्स। सो यो फर्स्ट कार्ड हो ग्यादरिङको र यसको धेरै मतलब हुनसक्छ। And next is mountain lights. Again यो पनि लाइट बिइङ्स, हल्का फुल्का धेरै पोजिटिभिटीले भरिएको, आफू जस्तै सोच भएको मान्छेहरूको सङ्गतमा बस्ने एउटा चाहना हुनसक्छ र यस्तो ठाउँमा गएर चाहिँ गीत गाउने, नाच्ने अर मेडिटेसन गर्ने एउटा कल्पना हुनसक्छ। र तपाईँलाई कहिले कहिले लाग्न सक्छ कि अब ढोका खोल्ने बित्तिकै चाहिँ म चाहिँ एउटा अर्कै संसारमा पुग्छु भनेर चाहिँ कल्पना यहाँको मन मस्तिष्कमा आउन सक्छ। र तपाईँले चाहिँ यस्तो बच्चा जस्तै कल्पनाहरू किन आउँछ जस्तो लाग्छ होला, तर यो कल्पना चाहिँ कुनै दिन यहाँको लाइफमा हुन सक्ने रियालिटी, सच्चाइ हो, ब्युटिफुल सोल्स। कुनै दिन तपाईँले ढोका खोल्नुहुन्छ र तपाईँ यस्तै कुनै ठाउँमा चाहिँ आफूलाई पाउनुहुन्छ। र this is about subtle energies. एकदमै सटल भन्नाले एकदमै भन्नै नसकिने स्पर्शहरू जुन चाहिँ तपाईँले चाहिँ आफ्नो आँखाको वरिपरि, आफ्नो आइब्रोजको वरिपरि, थर्ड आई चक्राको वरिपरि र आफ्नो चाहिँ तालुमाथि क्राउन चक्राको वरिपरि चाहिँ जुन चाहिँ फिल गर्नुहुन्छ र तपाईँलाई लाग्छ कि यो झन्झनाहट और यो चाहिँ यो हल्का यो चाहिँ सेन्सेसन के कारणले भयो होला, किन भयो होला, कहिले कहिले मात्रै किन हुन्छ भन्ने जति नै तपाईँको जुन प्रश्नहरू छ, त्यो प्रश्नहरूको उत्तर चाहिँ तपाईँलाई चाहिँ कुनै दिन यस्तै ठाउँमा पुगेर चाहिँ तपाईँले त्यो सबै कुराहरूलाई चाहिँ छर्लङ्ग बुझ्नुहुन्छ भन्ने ऊर्जा लिएर आएको छ यो कार्डले, माउन्टेन लाइट्स। र दुइटै कार्ड्समा चाहिँ ताराको समूहहरू चम्किने एउटा चिजको समूहहरू, ग्रुप छ, beautiful souls. This is resurrection card, resurrection, which is talking about comeback, rebirth and renewal. तपाईँले चाहिँ आफूले चाहिँ आजभोलि चाहिँ एकदमै एनर्जेटिक पाउनुहुन्छ। थालेको हरेक कामहरू चाहिँ तपाईँले चाहिँ सजिलैसँग पुरा गरिराख्नु भएको छ, कम्प्लिट गरिराख्नु भएको छ। र कुनै कुनै कुराहरू तपाईँलाई लाग्छ यो म सक्दिनँ भन्ने कुराहरू पनि तपाईँले सजिलैसँग गरिराख्नु भएको छ। र यो कामहरू चाहिँ तपाईँले यो लाइफ टाइमबाट होइन कि तपाईँको पास्ट लाइफदेखि नै सबै यो कामहरू तपाईँले जान्नुभएको छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ अरूलाई गाह्रो लाग्ने अर आफैलाई म सक्दिनँ होला भन्ने खालको कामहरू पनि सजिलैसँग गरिराख्नु भएको छ, beautiful souls. So this is about the past life cycle which is helping you in this life as well, right? And next card is sacred journey. एउटा पवित्र यात्राको लागि तपाईँको चाहिँ यो जुनीको लक्ष्य हुनसक्छ, एउटा पवित्र यात्रामा जाने। र यो यात्रा तपाईँको शिक्षाको यात्रा हुनसक्छ, तपाईँको प्रेम सम्बन्धको यात्रा हुनसक्छ, वैवाहिक सम्बन्धको यात्रा हुनसक्छ, तपाईँको व्यापार व्यवसाय जागिरको यात्रा हुनसक्छ, और तपाईँको आध्यात्मिक जीवनको यात्रा हुनसक्छ। र जे जस्तो यात्रा भए पनि तपाईँले यदि चाहिँ आफ्नो कामहरू चाहिँ जोडीदारसँग गर्नुभयो भने, समूहमा गर्नुभयो भने, टिममा गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो गन्तव्यमा छिटो पुग्न सक्नुहुन्छ। र यहाँ पनि सानो सानो लाइटको समूह, ताराको समूह र एउटा सुटिङ स्टार देखाइराखेको छ र एउटा शीश महल जस्तै एउटा ठाउँ छ। यो चाहिँ तपाईँको डेस्टिनेसन पोइन्ट हो, तपाईँको चाहिँ जुन लक्ष्य तपाईँले आफ्नो लागि सेट गर्नुभएको छ। र के कुरा बुझ्नुहोस् भन्दाखेरि ब्युटिफुल सोल्स, तपाईँले चाहिँ आफ्नो यो सेक्रेड जर्नी चाहिँ एक्लै यदि हिँड्ने कोसिस गर्नुभयो भने तपाईँलाई चाहिँ गाह्रो हुन्छ। र तपाईँ आफ्नो जर्नी, हरेक आफ्नो कामहरू चाहिँ जोडीदारमा, पार्टनरसिपमा अरू एउटा टिमवर्कमा गर्नुभयो भने आफ्नो गन्तव्यमा छिटो र सजिलो पुग्नुहुन्छ, ब्युटिफुल सोल्स। र अर्को लास्ट कार्ड छ होमवर्ड ट्राभल। र यो होम भनेको तपाईँको आफ्नै अन्तरात्मा हुनसक्छ, तपाईँको आफ्नै कुण्डलिनी हुनसक्छ, तपाईँको आफ्नै हार्ट चक्र हुनसक्छ, ब्युटिफुल सोल्स। अर यस्तो कुनै ठाउँ पनि हुनसक्छ, यो फिजिकल वर्ल्डमा भएको नै हुनसक्छ, अर अर्को कुनै 3D वर्ल्डमा, 4D 5D वर्ल्डमा, एस्ट्रल वर्ल्ड्समा हुनसक्छ, जहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो सपनामा, आफ्नो ध्यानमा पुग्नुहुन्छ र तपाईँलाई लाग्छ कि त्यो ठाउँबाट तपाईँ कहिले पनि फर्किन नपरोस्। Beautiful souls. So homeward traveler भन्दाखेरि आफूले आफूलाई बुझ्ने एउटा कोसिस, एउटा खोज, जसले चाहिँ तपाईँलाई चाहिँ कम्प्लिसन, पुरा हुनको एउटा आभास दिन्छ, कम्प्लिसनको एउटा आभास दिन्छ, एउटा रियुनियन, रियुनियन भन्दाखेरि एउटा गठबन्धन र रिटर्न, वापसीको, जुन ठाउँमा चाहिँ तपाईँले जान चाहनुहुन्थ्यो, पुग्न चाहनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ वापसी भएको सङ्केत लिएर आइराखेको छु यो कार्डले, beautiful souls. So this is all about for the beautiful souls those have chosen pile 2. हर एक कार्डबाट यही सङ्केत आइराखेको छ कि ग्रुपमा, पार्टनरसिपमा, कम्पेनियनसिपमा काम गर्नुहोस् र एउटा यात्रामा तपाईँ हुनुहुन्छ, सुरु भइसक्यो त्यो यात्रा, कतिको लागि त्यो यात्रा सुरु हुँदैछ। सो त्यो यात्रामा अगाडि बढ्नुहोस्, तपाईँ आफ्नो गन्तव्यमा, आफ्नो लक्ष्यमा पुग्नुहुन्छ र तपाईँको जीवनमा चाहिँ everything is positive, everything is successful. र जहाँ चाहिँ तपाईँलाई गाह्रो भयो जस्तो लाग्छ त्यो कुराहरू पनि तपाईँले चाहिँ सजिलैसँग पार गर्नुहुन्छ, ब्युटिफुल सोल्स। सो यो रिडिङ कस्तो लाग्यो? यदि मिल्न पुग्यो तपाईँको विचारधारासँग भने लाइक गर्नुहोस्, आफ्नो एनर्जिज कमेन्टको थ्रु कनेक्ट गर्नुहोस् र वाइट तारा ट्यारो रिडिङलाई सब्सक्राइब गरिदिनुहोस्, धेरै माया गरिदिनुहोस् र यो रिडिङ हेरिदिनुको लागि धेरै धेरै धन्यवाद, beautiful souls. Hey beautiful souls, जसले चाहिँ यो लिटल मेडिटेटिङ बुद्ध, जसले चाहिँ येलो कलरको लुगा लगाइराख्नु भएको छ, यदि यहाँले चाहिँ पाइल 3 चुज गर्नुभएको छ भने यहाँहरूको लागि हिडन वर्ल्डको ओराकल्सबाट पठाएको सङ्केत र सन्देशहरू छन्। फर्स्ट कार्डको एनर्जी छ the healing temple of the lunar light. Lunar भनेको चन्द्रमा हो र यस्तो खालको दृश्य, पिक्चर चाहिँ तपाईँले चाहिँ आफ्नो सपनामा देखेको हुनसक्छ, अरू बुक्सको थ्रु, मुभिजको थ्रु देखेको हुनसक्छ, अरू आफ्नो कल्पनामा देखेको हुनसक्छ, जहाँको मुख्य देवता चाहिँ चन्द्रमा नै हुन् र यहाँलाई चाहिँ चन्द्रमासँग एकदमै गहिरो आकर्षण छ। यदि यहाँलाई थाहा भए पनि नभए पनि चन्द्रमालाई देखेपछि यहाँको एनर्जी चाहिँ एकदम पोजिटिभ हुन्छन्, हाई हुन्छन् र चन्द्रमाको सेप, साइजसँग चाहिँ केही पनि फरक पर्दैन। कति मान्छेहरूलाई चाहिँ फुल मुनको दिनमा चाहिँ स्पेसल पुल हुन्छ, स्पेसल ऊर्जा हुन्छ, तर यहाँलाई चाहिँ हर एक दिन जुन दिन चाहिँ आकाशमा चन्द्रमा हुन्छन् त्यो दिन चाहिँ यहाँको एनर्जिज चाहिँ पोजिटिभ, केही स्याड मोमेन्ट्स छ भने पनि चन्द्रमालाई देखेपछि आकाशमा यहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ, ब्युटिफुल सोल्स। र यो चाहिँ इन्डिकेसन हो लाइफ साइकल्सको, राइट, फर लेडिज। यदि यहाँ चाहिँ महिला हुनुहुन्छ जसले चाहिँ यो पाइल 3 को रिडिङ हेर्दै हुनुहुन्छ भने हामी महिलाहरू चन्द्रमासँग अझै सजिलोसँग कनेक्ट हुन सक्छौँ। 28 डेजको हाम्रो मुन साइकल हुन्छ, ब्युटिफुल सोल्स। र यो इन्डिकेसन हो तपाईँको लाइफमा जे जस्तो समस्या भए पनि, जे जस्तो शारीरिक, मानसिक जे जस्तो समस्या भए पनि तपाईँले चाहिँ आफूले आफूलाई सन्चो पार्न सक्नुहुन्छ चन्द्रमालाई देखेपछि, चन्द्रमाको ऊर्जाले। र यहाँले एनर्जी हिलिङ यदि गर्नको लागि सोचिराख्नु भएको छ भने तपाईँले एनर्जी हिलिङ पनि गर्न सक्नुहुन्छ। त्यसको सबै केपेबिलिटी तपाईँसँग छ, तपाईँ एनर्जी हिलिङ गर्नको लायक हुनुहुन्छ र आफ्नो भाषाको प्रभावले चाहिँ, बोलीको प्रभावले चाहिँ तपाईँले जसलाई पनि सन्चो बनाउन सक्नुहुन्छ। तपाईँको सल्लाह सुझाव सुनेपछि चाहिँ अलिकति झुक्राएको साथीभाइ अथवा रिलेटिभ्स भए पनि तपाईँको सुझाव सुनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ धेरै पोजिटिभिटी महसुस गर्नुहुन्छ, ब्युटिफुल सोल्स। सो तपाईँ यदि एनर्जी हिलर हुनुहुन्न भने एकचोटि सोच्नुहोस्, एनर्जी हिलिङमा चाहिँ तपाईँले चाहिँ आफ्नो भविष्यलाई अगाडि चाहिँ एकदम उज्जवल देख्छु मैले। यो कार्डको इन्डिकेसन त्यही हो, किनकि तपाईँ चाहिँ पुरै चन्द्रमासँग सिङ्क मा छ तपाईँको एनर्जिज, ब्युटिफुल सोल्स। र नेक्स्ट कार्डको एनर्जी छ फेरी एनर्जी र दुइटै कार्डको एनर्जी भन्ने वर्ड चाहिँ रिपिट भइराखेको छ। सो डेफिनेटली तपाईँ चाहिँ आध्यात्मिक तर्फपट्टि तपाईँको झुकाव हुनसक्छ अर रिलिजियनतर्फ पनि, एउटा धर्मतर्फ पनि एउटा झुकाव हुनसक्छ। र यो कार्डले चाहिँ तपाईँको ग्रोथ, उन्नति, प्रगति, तपाईँको चाहिँ एक्सपान्सन, प्रमोसन बढ्ने र यदि तपाईँ स्पिरिचुअल हुनुहुन्छ भने अब स्पिरिचुअलिटीमा एक पाइला अगाडि चल्ने, अगाडि बढ्ने चाहिँ सङ्केत लिएर आइराखेको छ। फ्लावरिङ भन्नाले तपाईँको चक्र, जुन चाहिँ हाम्रो सातवटा मेजर चक्र हुन्छन्, त्यो चाहिँ ओपन भएर एकअर्कासँग कनेक्ट हुनको लागि रेडी छ। कुण्डलिनीको अवेकनिङको सङ्केत पनि हुनसक्छ यदि तपाईँ स्पिरिचुअल हुनुहुन्छ भने। यदि तपाईँ स्पिरिचुअल हुनुहुन्न भने तपाईँको चाहिँ पारिवारिक, व्यापारिक जीवनमा चाहिँ अब ग्रोथ हुँदैछ, भाग्योदय हुँदैछ भन्ने इन्डिकेसन लिएर आएको छ यो फेरी एनर्जी कार्डले, ब्युटिफुल सोल। त्यसपछि थर्ड कार्ड यहाँहरूको लागि छ the angel gate. एउटा चाहिँ गेट, यो पनि तपाईँको कल्पनाको उपज हुनसक्छ अरू तपाईँको सपनाको उपज हुनसक्छ, ब्युटिफुल सोल्स। यस्तो एउटा गेट जसको सेप चाहिँ माछाको पुच्छर जस्तै छ, यस्तो एउटा गेट जुन गेटभित्र छिरेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो हरेक प्रश्नको उत्तर पाउनुहुनेछ। त्यस्तै गेट मा तपाईँ छिटै प्रवेश गर्नुहुन्छ र आफूले आफूलाई, आफ्नो शरीरलाई, आफ्नो आत्मालाई, आफ्नो मन मस्तिष्कलाई क्लेन्जिङ, डिप क्लेन्जिङ गरेर चाहिँ आफ्नो सुरक्षा आफै गरेर चाहिँ आफ्नो जीवनमा आउने आशीर्वादहरू, तपाईँले डिजर्भ गरेको आशीर्वादहरू, तपाईँको पितृको हुनसक्छ, तपाईँको गार्डियन एन्जल्सको हुनसक्छ, तपाईँको देवी देवताको हुनसक्छ, इष्टदेवको हुनसक्छ, सबै ब्लेसिङ्सहरू चाहिँ तपाईँले चाहिँ यो गेटभित्र गएपछि पाउनुहुन्छ, ब्युटिफुल सोल्स। र यो एउटा रियालिटी हो, कल्पना होइन। तपाईँलाई चाहिँ अहिलेसम्म कल्पना जस्तै लागिराखेको भए पनि यस्तो गेट भित्र प्रवेश हुने यो रियालिटी चाहिँ तपाईँले छिटै अनुभव गर्नुहुन्छ। आफ्नो कल्पनामै गर्नुहुन्छ कि सपनामा गर्नुहुन्छ अर भिजुअलाइजेसनमा, जब तपाईँ मेडिटेसनमा बस्नुहुन्छ त्यति बेला पनि हुनसक्छ। लाइट डान्सर, ब्युटिफुल सोल्स, तपाईँ एउटा मानव शरीरमा भए पनि तपाईँ चाहिँ एउटा लाइट वर्कर हो। तपाईँको हर एक सेलको ऊर्जा चाहिँ चम्किलो छ र यो चमकले तपाईँलाई मात्रै ग्लो दिइराखेको छैन, यो चमकले चाहिँ अरूलाई पनि हिल गर्न सक्छ, सन्चो गर्न सक्छ। र यो इल्युमिनेसन, यो जुन चाहिँ चमक छ, यो चन्द्रमासँग कनेक्टेड चमक हो, यो चन्द्रमासँग कनेक्टेड साइन हो, जसले चाहिँ तपाईँलाई टल्काइ राखेको छ र तपाईँको वरिपरि भएको मान्छेलाई पनि पोजिटिभिटीले भर्छ यसले। र रेडियन्स, सेल्फ रेडियन्स भनेको भित्री उज्यालोलाई प्रदान गरिराखेको छ। र यो चन्द्रमाको जुन चाहिँ अलौकिक डिभाइन लाइट छ, यसले चाहिँ तपाईँको आत्मालाई चाहिँ साइन गरिराखेको छ, पलिस गरिराखेको छ। र हुनसक्छ आजभोलि तपाईँले चाहिँ बाहिरी कुराहरूलाई कम महत्त्व दिएर आफ्नो भित्रबाट आउने कुराहरूलाई, आफ्नो भित्रबाट आउने आवाजलाई, आफ्नो कन्साइन्सबाट, आफ्नो इमानबाट आउने, आफ्नो मनबाट आउने कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएर त्यही कुराहरू सुनेर चाहिँ अगाडि बढिराख्नु भएको छ र खुसी पनि हुनुहुन्छ, ब्युटिफुल सोल्स। सो तपाईँको लागि चाहिँ यो कार्ड्सको समरी के हो भन्दाखेरि तपाईँ चाहिँ एउटा पृथ्वीको जीव नभइकन चन्द्रमाको जीव सायद हुनुहुन्थ्यो पहिला जुनीमा। You are someone who belong to moon. चन्द्रमाको वासी, चन्द्रवासी भएको हुनुपर्छ तपाईँ आफ्नो पूर्वजन्ममा। र त्यही सम्झना चाहिँ तपाईँको हर एक बडीको सेलमा छ र तपाईँ चन्द्रमाको वरिपरि हुँदाखेरि, चन्द्रमाको प्रभावमा आइसकेपछि हरेक चिजलाई चाहिँ पोजिटिभिटीमा कन्भर्ट गर्ने ताकत छ यहाँको बडीमा र तपाईँ लाइट वर्कर हुनुहुन्छ, ब्युटिफुल सोल्स। र तपाईँको ऊर्जाको स्रोत चन्द्रमा नै हुनुहुन्छ र तपाईँले चाहिँ आफूलाई मात्रै सन्चो न गर्न सक्ने क्षमता तपाईँमा छ र तपाईँले चाहिँ अरूलाई पनि हिल गर्ने पावर छ आफ्नो बोलीको प्रभावले, आफ्नो चाहिँ एनर्जी हिलिङको प्रभावले। र मैले फेरि भन्दैछु, तपाईँ यदि एनर्जी हिलिङ तपाईँलाई थाहा छैन, एनर्जी हिलर हुने तपाईँमा केही पनि अहिले त्यो सोच छैन भने एकचोटि चाहिँ एनर्जी हिलिङको बारेमा बुझ्नुहोस्, पढ्नुहोस्, रिसर्च गर्नुहोस्। You can be a very very good successful energy healer, because त्यो तपाईँको जीवनको लक्ष्य हुनसक्छ भविष्यमा गएर एनर्जी हिलिङ, बोलेर अगाडिको मान्छेलाई सन्चो पार्ने, राइट? अनि यो सबै हिलिङ चाहिँ तपाईँले चाहिँ खुला आकाशको मुनि गर्नुभयो भने अझै बढी प्रभावकारी हुन पुग्छ, ब्युटिफुल सोल्स। सो आजको यो पिक कार्ड रिडिङ यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो कमेन्ट्सको थ्रु एनर्जी सेयर गर्नुहोस् र व्हाइट तारा ट्यारो रिडिङलाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् र यो रिडिङ हेरिदिनको लागि धेरै धेरै धन्यवाद। Thank you. Hey beautiful souls, आजको पिक कार्ड रिडिङ सकियो र यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाको थ्रु मसँग सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, व्हाइट तारा ट्यारो रिडिङलाई धेरै माया गरिदिनुहोस्। र बिदा हुनुभन्दा अगाडि हिडन वर्ल्डको ओराकल्सलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई चाहिँ हामी अब बिदा गरिदिनेछौँ। यो रिडिङको थ्रु हाम्रो वरिपरि आएर बसिदिनु भयो, आफ्नो ऊर्जा फैलाइदिनु भयो, आफ्नो सङ्केतहरू, म्यासेजेसहरू, सन्देशहरू कन्भे गर्ने एनर्जी मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हिडन वर्ल्डको ओराकल्स, अलौकिक जीवहरू। र हामी अब उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, बिन्ती गर्छौँ आफ्नो संसारमा वापस जानुको लागि र फेरि हामीले उहाँहरूलाई निमन्त्रणा दिनेछौँ जुन दिन चाहिँ हामीलाई उहाँको मार्गदर्शन चाहिन्छ र उहाँहरू यहाँ उपस्थित भएर आफ्नो उपस्थिति जनाएर आफ्नो एनर्जिज, मेसेजेस र सन्देश र सङ्केतको थ्रु कन्भे मबाट गराउनुहुन्छ भनेर आशा गर्दै उहाँहरूलाई सबैलाई बिदा दिन्छु, ब्युटिफुल सोल्स। र यो पिक कार्ड रिडिङ हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन।